कि रबि लामिछाने, सुत्यो कि रबि लामिछाने। अनि केही मिडियाहरूमा इन्टरभ्यू दिन मन लागेको छैन, मजाले मलाई गाली गर्नुहोस्, भोलिपल्ट तपाईँलाई इन्टरभ्यू दिन बोलाइहाल्छन्। अनि क्वेसन, रबि लामिछाने बारे तपाईँको भनाइ के छ? मजाले गाली गर्नुहोस्। जनताले अत्यधिक मतले जिताए, अझ सिट थपेर दिएर पठाए। जनताको वाहवाही र केही मान्छेहरूको छिछि दूर दूर देखेर मैले यो विभेद छुट्याउन सकेको छैन। उठ्यो, क्या रमाइलो भयो के भने फोहोर उठ्यो। फोहोर उठ्दा रमाउनु पर्ने दुनियाँमा हामी आज बाँचिरहेका छौँ। किनकि तपाईँले त छोड्न चाहनु भएन नि, किनकि तपाईँलाई त बीपीको माया छ, तपाईँलाई त पुष्पलालको माया छ। अहिले नेपाली जनतालाई बेच्नेहरूको मायाले तपाईँले पार्टी नछोडेको होइन। अब छोड्नुपर्छ, अब छोड्नुपर्छ। यही माटोमा जन्मिएको मान्छे आज पनि मेरो जिउमा यहीँको माटोको सुगन्ध आउँछ। यहीँ भकारो खेलेको, यहीँ धुलीमाटी गरेको, हक लाग्ने गरी धुलीमाटी खेलेको माटो यही हो, ठाउँ यही हो, पालिका यही हो। मैले दिनदिनै विदेशी हो यो, अर्कै देशको मान्छे हो भनेको सुन्नु परेको छ। मेरो हृदय त जलेको छ नि, तर मलाई यो जलेको हृदय बोकेर कसैप्रति विष वमन गर्नु छैन, डराएको छैन। र जब मान्छे डराउँदैन त्योभन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन। लोभ र डर दुईवटा महत्त्वपूर्ण कुराहरू हुन् जसलाई छोड्न सक्यो भने कसैले तपाईँको बाटो छेक्न सक्दैन। 84 को चुनावमा हामी आफैले सरकार चलाउने गरी सकेसम्म 2/3 बनाउने योजनाका साथ अगाडि बढ्नेछौँ। बस एकपटक यो नयाँ पुस्तालाई एकपटक यो देशको जिम्मा लगाइदिनु होला। पार्टीभित्र भ्रष्टहरू पालेर म चाहिँ नाक देखाएर हिँड्न सक्दिनँ। सबभन्दा पहिला लाज हुन्छ, त्यस कारणले 72 घन्टामा कारवाही गरेर देखाएको हामीले। यो चान्चुने कुरा होइन। हामी नै हो 84मा त हामीले जित्ने हो भन्दै नाचगान गर्दै भट्टी चौकी चार्दै हिँडेर चाहिँ चुनाव जितिँदैन। काम गर्नुपर्छ, नेपाली जनताको काम गर्नुपर्छ। म यो देशको सचेत नेता हुँ, पार्टीको नेता त्यसपछि मात्र हुँ, यो देशको सचेत नागरिक हुँ। यो देशमा केही गर्न सकिन्छ भनेर आशा र उत्साह बोकेर यो देश फर्किएर आएको मान्छे हुँ। यति धेरै मानिसहरूले तर्साउँछन्, धम्काउँछन्, यति धेरै घेराबन्दी गर्छन्, अनेक किसिमका आरोप लान्छना, अनेक किसिमका आँधी बेरीहरूलाई लड्दै हिँड्नु परेको छ। तर खुट्टा दह्रो टेकेको छु मैले। सायद काभ्रेको पानीमा केही विशेष छ। यति ठुलो घेराबन्दीमा पनि, यति ठुलो घेराबन्दीले पनि ढाल्न नसक्ने केही विशेष तत्त्व त पक्कै पनि छ। राजनीतिक रूपमा मलाई जन्माएको चितवनले हो र मान्छेका रूपमा म यहाँ जन्मिएको हुँ। म यी दुवै भूमि र सिङ्गो नेपाल भूमिलाई न्याय गर्नको निम्ति जीवनभर प्रयत्नरत रहनेछु। कसैले केही कारवाही गर्न सुरु गरे कि थाहा छैन, कोही त अझै पनि भ्रष्टहरूलाई बचाउन लागि परेर बसेका छन्। आफ्ना बालबालिकालाई गुणस्तरीय शिक्षा दिनु तपाईँको अधिकार हो, माग होइन। यो कुनै ठुलो कुरो होइन। बिरामी पर्दा पैसा हुनेले नहुनेले अस्पतालमा सजिलै उपचार गर्न पाउनुपर्छ, त्यो तपाईँको अधिकार हो, तपाईँको माग होइन। बाटोघाटोमा कमिसन खान पाइँदैन, त्यस्ता कमिसनखोरहरूलाई जेल कोच्न सक्नुपर्छ, त्यो तपाईँको अधिकार हो, तपाईँको कुनै माग होइन। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी विधिको शासन स्थापना गर्न आएका छौँ। कस्तो अचम्म छ, मेरो पार्टी पुरानो थियो, मैले त पहिलादेखि यसलाई भोट हालेको हुँ, हेत्तेरी फलानु नेतासँग सँगै फोटो खिचेको फेसबुकमा अझै पनि स्ट्याटस छ, खोजेर भोलि पर्सि गाली गर्ने पो हुन् कि, हेत्तेरीका यही रबि लामिछानेलाई कति गाली गरेको थिएँ फेरि भन्ने पो हुन् कि, त्यही खोजेर कोट्याउने पो हुन् कि भनेर तपाईँलाई पिर परेको छ भने केही पिर नगर्नुहोस्, केही ठुलो कुरो छैन त्यो। हेर्नुहोस्, परिस्थिति फेरिएपछि तपाईँले पनि आफ्नो सोच फेर्नुपर्ने हुन्छ। तपाईँले पनि दल फेर्नका लागि सारा संसारै छोड्नु परे जस्तो पिर मान्नु पर्दैन। आज तपाईँको दलभित्र असल नेताहरू छन् भने म तपाईँलाई शुभकामना दिन चाहन्छु। तर आज जसरी ठुला नेताहरू एक ठाउँमा उभिएर यो भ्रष्टाचारको केसमा अब अगाडि नबढ्ने जस्तो अवस्था देखिएको छ, के तपाईँलाई त्यो स्वीकार्य छ? तपाईँको दलै होस् आउनेछ र तपाईँलाई भन्नेछ, बुवा तपाईँले भोट हालेको नेता त अहिले जेलमा छ नि, के भन्नुहुन्छ भनेर तपाईँलाई सोध्छ। जसरी अहिले तपाईँले भोट हालेका नेता जेलमा छन्। लोभ र डर दुईवटा महत्त्वपूर्ण कुराहरू हुन् जसलाई छोड्न सक्यो भने कसैले तपाईँको बाटो छेक्न सक्दैन। लोभ र डरलाई पन्छाएर यो बाटोमा हिँडेको मान्छे हुँ। त्यसैले जसले जति आरोप लगाए पनि, जसले जति घेराबन्दीमा राखे पनि मैले भन्ने गरेको छु, म अभिमन्यु होइन। मलाई त्यो चक्रव्यूहमा छिर्न पनि आउँछ र त्यो चक्रव्यूह तोडेर निस्कन पनि आउँछ। ढुक्क हुनु। मानित शब्दहरू नेताहरूले सुनेको हामीले देखेका छौँ। हामी त्यस्तो नेता बन्न चाहँदैनौँ। हामी तपाईँले चाहे जस्तो नेता बन्न चाहन्छौँ। हामीले आफ्नो व्यक्तिगत स्वार्थ र लोभलाई एकातिर पन्छ्याएर यो बाटोमा हिँडेका छौँ। हामी केही पनि काम नपाएर अब राजनीति गर्नु पर्ला भनेर आएका मान्छे होइनौँ। हामी भएभरको सबै काम छोडेर राजनीतिमा आएका मान्छे हौँ। यो फोहोरलाई सफा गरेरै छोड्छौँ भनेर आएका मान्छे हौँ। मैले यसभन्दा अगाडिको सभामा भनेको कुरा सम्झिएँ। मलाई यो राजनीतिको मैदानमा आउनुभन्दा पहिला लाग्थ्यो यत्रो ठुलो पहाड यो कुइनाले हानेर के भत्किएला, बरु कुइनो भाँचिएला, पहाड टुट्दैन भन्ने मलाई लागेको थियो। तर म जसलाई पहाड सम्झिन्थेँ त्यो पहाड होइन रहेछ, त्यो त फोहोरको थुप्रो रहेछ। फोहोरको थुप्रो सफा गर्न सकिन्छ। र हामी त्यो जालोलाई तोड्नेछौँ र त्यो धुलो लागेको कुरालाई टकटक्याउनेछौँ। अहिले वादमा विवाद गर्नुभन्दा सिद्धान्त, आदर्श, दर्शन, विचारमा विवाद गर्नुभन्दा हामी सबैभन्दा पहिला मुलुकको सबैभन्दा ठुलो दुश्मन भ्रष्टाचारको जरो उखेल्न हिँडेका छौँ। म होस्टे भन्छु, तपाईँहरूले हैँसे गरिदिनु होला, हामी यो जरो उखेल्न सक्छौँ, हामी यो जरो उखेल्न सक्छौँ। आज एउटा काण्ड एक ठाउँसम्म पुगेको छ अनुसन्धान, तपाईँले मुख खोल्नु पर्दैन, नखोल्नु होला, तर मनमा तपाईँलाई थाहा छ कि यसमा कसको हात छ। यो अनुसन्धान यदि आँट गरेर, साहस गरेर र उचित स्रोत साधनको उपयोग गरेर यो अनुसन्धान गर्ने हो भने यो अनुसन्धान कहाँसम्म पुग्छ र कोसम्म थुनिन्छ सबैलाई थाहा छ। नाम नलिनुहोस्, नाम लिन वर्जित छ, तर मनमा सोच्न त वर्जित छैन नि। त्यो चित्र तपाईँको आँखामा झलझली आयो नि, को हुनुहुन्न यो देशलाई भ्रष्ट पार्नेहरू, एक एकको चित्र तपाईँको आँखामा आएको छ नि। हो, कुनै दिन तपाईँले भोट हाल्नुभएको थियो, तर तपाईँले भोट यिनलाई हेरेर हालेको होइन, तपाईँले भोट त उनलाई हेरेर हालेको हो जसको आदर्शको जगमा यी पार्टीहरू बनेका थिए। हामी तिनै आदर्शवान पार्टीहरू बिचमा सदस्य हुन चाहन्थ्यौँ, त्यही यात्रामा होमिन चाहन्थ्यौँ, तर हामीले देख्यौँ त्यस्ता आदर्शवान इतिहासकार नेताहरूले रोपेको पार्टी आज भ्रष्टहरूको अखडा भएको छ, भ्रष्टाचार गर्नेहरूलाई पुज्ने ठाउँ भएको छ, जम्मा गर्ने ठाउँ भएको छ, बचाउने ठाउँ भएको छ। सायद हामीले गरेको एउटा घटनाले नजिर बनेर कसैले केही कारवाही गर्न सुरु गरे कि थाहा छैन, कोही त अझै पनि भ्रष्टहरूलाई बचाउन लागि परेर बसेका छन्। 84को चुनावमा हामी आफैले सरकार चलाउने गरी सकेसम्म 2/3 बनाउने योजनाका साथ अगाडि बढ्नेछौँ। बस एकपटक यो नयाँ पुस्तालाई एकपटक यो देशको जिम्मा लगाइदिनु होला, एकपटकलाई मात्र। तपाईँ आफ्नो पार्टीमै बस्नुहोस्, एकपटक हामीलाई मौका दिनु होला। कुनै भ्रष्टका लागि पार्टीमा कुनै ठाउँ रहने छैन, एकपटक हामीले मौका पाऊँ, देशको सेवा गर्ने मौका पाऊँ। आज आफ्नै राजनीतिक दल सुरुवात गर्नुभएका रमेश खरेलजी यो यात्रामा होइन, बल मिल्नुपर्छ, हामी 1 र 1 2 होइन, 1 र 1 11 हुनुपर्छ भनेर आफ्नो दललाई एकातिर राख अर्को एउटा महत्त्वपूर्ण इँटा थपिदिनु भएको छ, विश्वास थपिदिनु भएको छ। चितवनमा पनि जित्नु भएको, तर बाह्रमा त हार्नुभयो नि, तपाईँहरूको जमानतै जथावत भयो नि भनेर भन्छन्। मैले भन्ने गरेको छु, होला तपाईँले हेर्दाखेरि आज रमेश खरेलको जमानत जफत भयो होला, हेर्दै गर्नु होला, आउने निर्वाचनपछि जसलाई जमानत जफत भयो भन्नुभयो नि, तिनैको नेतृत्वमा भ्रष्टहरूको सम्पत्ति जफत हुनेछ, हेर्दै जानु होला। सबै दलहरू मिलेर गाली गर्न थालेका छन्। अहिले एक वर्ष अगाडिका दलहरूको भाषणहरू सुन्नुभयो भने कङ्ग्रेस एमालेलाई वा माओवादीलाई गाली गर्थ्यो, माओवादी एमाले वा कङ्ग्रेसलाई गाली गर्थ्यो, एमाले माओवादी या कङ्ग्रेसलाई एकअर्कालाई गाली गर्थे। आजकल सबको कुरा मिल्यो, हिसाब मिल्यो, कसैले कसैलाई गर्दैन, हामीलाई गाली गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्छन्, घन्टीलाई गाली गर्छन्, रबि लामिछानेलाई गाली गर्छन्। कयौँ नेताहरूको त उठ्यो कि रबि लामिछाने, सुत्यो कि रबि लामिछाने। अनि केही मिडियाहरूमा इन्टरभ्यू दिन मन लागेको छैन, मजाले मलाई गाली गर्नुहोस्, भोलिपल्ट तपाईँलाई इन्टरभ्यू दिन बोलाइहाल्छ। तपाईँलाई अन्तर्वार्तामा बोलाउने क्वालिफिकेसन भने रबि लामिछानेलाई गाली, एकपटक गाली गर्नुहोस् बा बोलाइहाल्छ ढाक्कै। तपाईँलाई प्राइम टाइममा मजाले बसेर अन्तर्वार्ता दिन पाउनुहुन्छ। अनि क्वेसन, रबि लामिछानेबारे तपाईँको भनाइ के छ? मजाले गाली गर्नुहोस्। चुनावमा लड्नुभयो, अभियन्ता बन्नुभयो, अनेक गर्नुभयो, हार्नुभयो, अब फेरि आउनुभयो, जनताले अत्यधिक मतले जिताए, अझ सिट थपेर दिएर पठाए। जनताको वाहवाही र केही मान्छेहरूको छिछि दूर दूर देखेर मैले यो विभेद छुट्याउन सकेको छैन। के को गाली हो मलाई? मानौ यो देश हामीले सिद्ध्यायौँ, देशमा सबै ठिक चल्दै थियो, सुशासन चलेको थियो, देश स्वर्ग थियो, अनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी जन्मियो अनि यो देश सकियो भने जसरी योजनाबद्ध रूपमा एक स्वरमा गाली गरिरहेको मैले सुन्छु। म उहाँहरूलाई यति भन्न चाहन्छु, हिजो सञ्चारकर्मी हुँदाखेरि त्यसै गरी ननस्टप गाली गरिरहनुहुन्थ्यो र तपाईँले राष्ट्रिय पार्टी बनाएर 21 सिटको दल बनाउनु भयो। यो गाली नछोड्नु होला है, निरन्तर गाली रहनु होला। 84को चुनावमा तपाईँले गर्नुभएको त्यही गाली सामाजिक सञ्जालमा हालेर हामी भोट बढाउँछौँ, गाली गर्न नछोड्नु होला। विदेशमा अलपत्र परेका चेलीहरूलाई कसले बचाएर ल्यायो नेपाली जनताले हेरेका छन्। आपत परेर अलपत्र परेका बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई अरबबाट कसरी ठगिनुबाट बचाएर कसले ल्यायो नेपाली जनताले हेरेर बसेका छन्। विभेदमा परेका, घरेलु हिंसामा परेका, विभिन्न यौन हिंसामा परेका दिदीबहिनीहरूलाई कसले माइतीको रूपमा काम गर्यो नेपाली जनताले सबै हेरेका छन्। यो देशको बेथितिको विरुद्ध कसले शङ्खनाद गर्यो सबैले हेरेका छन्। भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ कारवाही गरेर एउटा क्यामेरा र माइकको भरमा यो देशमा सुशासनको घन्टी कसले बजायो नेपाली जनताले ध्यान दिएर हेरेका छन्, नजिकबाट हेरेका छन्। त्यस कारणले कसैको गालीले हामीलाई केही फरक पर्दैन। हामीलाई तपाईँले के भन्नुहुन्छ भन्ने मात्र चिन्ता छ। हाम्रो चिन्ता भनेको हाम्रा लागि होइन। यहाँ आउनुभएका बाहरू हेर्नुहोस् न, के छ उहाँहरूलाई, के चाहिएको छ र उहाँहरूलाई, उहाँले माग्नुभएको के हो र? आफ्ना छोरा नातिको भविष्य के चाहिएको छ हामीलाई? मलाई कहिले क्या भन्नुहुन्छ, ओहो, तपाईँहरूप्रति त कत्रो ठुलो अपेक्षा छ, कसरी पुरा गर्नुहुन्छ होला? आम्मा मामा मान्छेहरूले हेर्नुहोस् त कत्रो आश गरेका छन्, कत्रो ठुलो अपेक्षा गरेका छन्, कसरी पुरा गर्नुहुन्छ होला, त्यत्रो ठुलो अपेक्षा कसरी पुरा गर्नुहुन्छ भनेर मलाई सोध्नुहुन्छ। म सोध्छु, नेपाली जनताले के अपेक्षा गरे, के मागे नेपाली जनताले? खानेपानी ल्याइदिनुहोस् भने, बिजुली दिनुहोस् भने, फोहोर उठाइदिनुहोस् भने, स्कुल राम्रो बनाइदिनुहोस् भने, अस्पतालमा उपचार गर्न पाऊँ भने, बाटोघाटो राम्रो बनाइदिनुहोस् भने, यति होइन, यो ठुलो भयो। जुन चिज तपाईँको अधिकार हो त्यो माग बनाउनु परेको छ, तैपनि कत्रो ठुलो आशा गरे, कुनै ठुलो आशा गरिएको छैन। ल्याउने मान्छेले बिजुली ल्यायो गजब, न हामीलाई खुसी हुने केही चाहिँदैन, फोहोर उठ्यो, हेर्नुहोस् रमाइलो, हामीलाई अब फोहोर उठ्यो, क्या रमाइलो भयो के भने फोहोर उठ्यो। फोहोर उठ्दा रमाउनु पर्ने दुनियाँमा हामी आज बाँचिरहेका छौँ भनेपछि मान्नुहोस् त नेपाली जनताको अपेक्षा कत्रो ठुलो छ अरे। आज फोहोर उठ्दाखेरि दङ्ग परेर नाचेर खुसी हुनुपर्ने अवस्थामा सृजना भएको छ। त्यसैले यसबाट अगाडि बढ्नको निमित्त हामीले निकै मेहनत गर्नुपर्नेछ। म फेरि पनि तपाईँहरूलाई भन्छु, आज चितवनमा तनहुँमा हामीलाई भोट दिनेहरू हाम्रो पार्टीका सदस्यहरू होइनन् सबैजना, र चितवनमा त्यत्रो 54-55 हजार सदस्य हाम्रो छैनन्, तर पनि हामीलाई भोट आयो नि, किनकि नेतृत्व सही भयो, एजेन्डा सही भयो, भिजन सही भयो र मान्छे इमान्दार भयो भने त्यो जुनसुकै दलको होस्, नेपाली जनता भोट हाल्न तयार भएर बसेका।